यो भिडियो इन्टरटेनमेन्टको लागि मात्र हो, कसैको मनमा चोट पुर्याउनको लागि वा नराम्रो देखाउनको लागि होइन। Hey guys, welcome back to my YouTube channel CV Dhiraj. यो भिडियो कसैको मनमा चोट पुर्याउनको लागि होइन वा कुनै भिडियोलाई नराम्रो देखाउनको लागि होइन। यो जस्ट फर फन, तपाईँहरूको इन्टरटेनमेन्टको लागि हो। तपाईँहरूले के कस्तो रेस्पोन्स आउँछ कमेन्ट गर्नुहोला। भिडियो मन परेछ भने तपाईँहरूले लाइक पनि ठोक्नुहोला। सुरु गरौँ है त।
सुरु गरौँ।
ताराबाजी लोइ लोइ।
मामा आए घोडा।
सिक्ने भए, सबलाई जित्ने भए।
एकछिन, एकछिन, एकछिन। ए दिदी, के बोले तपाईँले? त्यस्तो नि बोल्ने शब्द हो त कि मैले सुन्नमा अलि मिस्टेक गरेको हो?
होइन होला, के हो?
फेरि एकचोटि रिभर्स गरेर सुन्छु है त।
म्याथ सिक्ने भए, सबलाई जित्ने भए।
ओहो म्याडम, तपाईँ म्याथको टिचर, अनि कस्तो शब्दै नबुझ्ने गरी तपाईँले बोल्नुभएको त नि, कन्फ्युजै गराउनु भयो। झन्डै मैले त के के बोल्नु भएको छ भन्ने ठानेको नि। अलिक शब्द स्पष्ट पारेर बोलिदिनु न है, म पनि पढ्न आउँछु है madam.
You are a naughty boy, you are a happy boy, you are a dirty boy, you are
गएर आफ्नो पिताजीसँग भनिदिन्छु, तपाईँ आफै हुनुहुन्छ naughty girl, naughty madam, dirty madam, हट्टी म्याडम, अनि मलाई भन्नुहुन्छ नट्टी बोय, डर्टी बोय, हट्टी बोय। बाफ रे बाफ, तपाईँ जस्तो म्याथ टिचरसँग म त अब पढ्दिनँ पो। म त जान्छु घर अनि भनिदिन्छु, म सबैलाई भनिदिन्छु म।
ए भाइ, ए, सानदिएको कसलाई? मलाई?
ए म्याडम, तपाईँले के भन्नुभयो? सानदिएको मैले पढ्दिनँ त, तपाईँले थर्काउने। तपाईँलाई म्याथै आउन्न रहेछ, अनि तपाईँलाई त नेपालीको व्याकरण मात्र आउँदो रहेछ, अ आ इ ई भन्ने मात्र, अरू त केही पनि नआउँदो रहेछ। म्याथ आउँछ भने ल मैले सोधेको प्रश्नको उत्तरलाई दिनु त ल। 2 + 2 / 2 कति हुन्छ नि? यो फेरि मेरो साथीहरू, हेर्ने साथीहरूलाई पनि हो होइन, यो भिडियो मात्र फनको लागि हो। हाम्रो दुर्गेश दाईको यो गीत उहाँले आफै लेख्नुपर्छ र आफै गाउनुपर्छ। यो गीत राम्रो छ, त्यस्तो नराम्रो केही पनि छैन। यो भिडियोको मार्फत पनि त्यो गीतलाई तपाईँहरूले हेरेर फुल सपोर्ट गर्नुहोला है।